नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 3 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रस्तुत हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम यो हो कार्यक्रम प्रमोसन। कार्यक्रम प्रमोसन पछिल्लो समयमा मोफसल केन्द्रित कार्यक्रम बनेको छ।
And side. And stand. Stand ease. Attention. Stand ease. Attention.
Saraswati माध्यमिक विद्यालय विराटनगर महानगरपालिका वार्ड नम्बर 9 रामजानकी पथ, मोरङ जिल्लामा रहेको छ। सरस्वती माध्यमिक विद्यालयको संस्थापक समाजसेवी शिक्षाप्रेमी स्वर्गीय डिठा दधिराम कोइराला हुनुहुन्थ्यो भने उहाँका छोरा विद्यालयका जग्गादाता स्वर्गीय नारायण प्रसाद कोइराला हुनुहुन्थ्यो। विक्रम सम्वत 1999 सालमा शिक्षाप्रेमी समाजसेवी डिठा दधिराम कोइरालाको सङ्घर्षबाट सरस्वती माध्यमिक विद्यालयको स्थापना भएको हो।
विराटनगर महानगरपालिकामा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालय एक ऐतिहासिक विद्यालय हो। यसको स्थापना विक्रम सम्वत 1999 सालमा भएको हो। डिठा दधिराम कोइरालाबाट स्थापना भएको यो विद्यालय चाहिँ सुरुमा धर्मशालाबाट सुरु भई अहिले माध्यमिक तहसम्मको अध्यापन कार्यहरू भइरहेको छ। र यो उहाँहरू डिठा दधिराम कोइरालाको सन्तान दर सन्तानले अहिले पनि यस विद्यालयको भौतिक व्यवस्थापनमा पनि सहयोग गर्दै आउनुभएको स्थिति छ। यो विद्यालयमा कक्षा 6 देखि 12 सम्म अध्ययन अध्यापन गर्ने कार्यहरू भइरहेको छ र लगभग 1000 जना विद्यार्थीहरू यहाँ अध्ययन गरिरहेका छन् र यस विद्यालयमा कक्षा 6 देखि 12 सम्म दुवै माध्यमबाट, अङ्ग्रेजी र नेपाली माध्यमबाट पनि पठन पाठन भइरहेको छ। र जनशक्तिको हिसाबमा हामी शिक्षकहरू 25 जना छौँ र सधैँ विद्यार्थीको पढाइ लेखाइ सिकाइ सन्दर्भमा हामी सधैँ क्रियाशील रहेको स्थिति यस विद्यालयको रहेको छ। र अब यस विद्यालयलाई अझ अगाडि लानको लागि विभिन्न कार्यक्रमहरू राखिएको छ, जसमा चाहिँ एउटा प्राविधिक विषयहरू समावेश गर्ने कुराहरू र 11-12 मा व्यवस्थापन र शिक्षा संकायको कार्यक्रम हुँदाहुँदै साइन्स, +2 साइन्सको पनि कार्यक्रमहरू थपिने योजना राखिएको छ। र साथै यस विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू समाजका विभिन्न क्षेत्रहरूमा चाहिँ सफलतापूर्वक चाहिँ आफ्नो के अरे समाजको लागि र देशको लागि चाहिँ एउटा सफल व्यक्तित्व रूपमा पनि स्थापित भएको स्थितिहरू देखिन्छ।
विद्यालय स्थापना कालको प्रधान अध्यापक सुखदेव वर्मा हुनुहुन्थ्यो भने हाल विद्यालयका प्रधानाध्यापक योगेन्द्र बहादुर कार्की हुनुहुन्छ। सरस्वती माध्यमिक विद्यालय कक्षा 6 देखि कक्षा 12 सम्म नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट पठन पाठन हुने गरेको छ।
We do the new chapter, that is if clause. We also call it conditional. Okay, we also call it conditional. According to the if clause, basically we know that there are two types, okay, or two parts in if clause. Okay, we can say two parts in if clause. The main part is called main clause and another is result.
Okay? जनताको अधिकार जनतालाई नै भन्ने कुरालाई मध्यनजर राख्दै देशमा फेरि एकपटक फेरि के भयो त, जनताको अधिकार र हक र हितको लागि जनता फेरि आफै जागरुक भए, जसले गर्दा पञ्चायती व्यवस्थाको अन्त्य भयो भन्ने कुरा हामीले के गरेका छौँ त, जानेका छौँ।
अङ्ग्रेजी माध्यमको पठनपाठन भने विक्रम सम्वत 2072 सालबाट सुरु भएको हो।
In this chapter, there are some provisions for the rights of the country's people, as like welfare of the people, decentralization of the power, and inclusiveness, and participation, wide public participation.
Saraswati माध्यमिक विद्यालयमा प्लस टूका कार्यक्रम अन्तर्गत शिक्षा संकाय र व्यवस्थापन संकाय विक्रम सम्वत 2061 सालबाट सुरु भएको हो।
सहकारी भन्ने बित्तिकै सहकार्य भन्ने शब्दबाट सुरु हुन्छ। सहकार्य भनेको सबैजना सँगै बसेर एकै ठाउँमा कुनै निश्चित उद्देश्य प्राप्तका लागि काम गरिने हो।
विद्यालयमा शिक्षाशास्त्र संकाय र व्यवस्थापन संकायका कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन भइरहेका छन्।
विशेष प्रकारका बालबालिकाले सिक्ने सिप भन्नाले चाहिँ अपाङ्ग बालबालिकाको विषयहरू यहाँ जोडिन्छ। कतिपय बालबालिकाहरूको स्थिति कस्तो हुन्छ भन्दाखेरि कसैको हात हुँदैन, ती हात नहुनेले चाहिँ खुट्टाले चाहिँ काम गरिरहेका हुन्छन्। कतिपय बालबालिकाका खुट्टा हुँदैन, तिनीहरूले हातले काम गरिरहेका हुन्छन् र उनीहरूले अभ्यास गरेर हात नहुनेले खुट्टाको अभ्यास गरेर सिप सिक्दछन् भने खुट्टा नहुनेले हातको चाहिँ प्रयोग गरेर चाहिँ सिप सिक्दछन्।
झन्डै 1000 विद्यार्थी सङ्ख्या रहेको यस विद्यालयमा 25 शिक्षक र 5 जना कर्मचारीहरू हाल कार्यरत रहेका छन्।
कस्ट भनेको यहाँ हामीले BCOQ, cost भनेको BCOQ छ। अब रेभेन्यूमा कस्ट घटाइसकेपछि के आउँछ? प्रफिट आउँछ।
विद्यालयको पूर्वाधार निर्माण, यातायातको व्यवस्था गर्नुपर्ने अवस्था रहे तापनि आर्थिक स्रोतको अभावले चाहे अनुसारको व्यवस्था गर्न सकिएको छैन।
विद्यार्थी सङ्ख्या बढ्दो स्थितिमा रहेको हुनाले विद्यार्थीले हामी बस्ने ठाउँ नपुग्ने स्थिति छ। त्यसो हुँदाखेरि भवनहरूको पनि थप्नुपर्ने अवस्था छ र टाढा टाढाका विद्यार्थीहरू जो चाहिँ यो स्कुलमा अध्ययन गर्न इच्छुक छन् उनीहरूलाई यातायातको चाहिँ व्यवस्था मिलाउन पनि अलिकति समस्याकै रूपमा भइरहेछ। योजना हामीले राखेका छौँ यातायातको लागि चाहिँ बसको व्यवस्था गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग, सरकारी निकायहरूसँग, विद्यालय व्यवस्थापनसँग पनि यातायातको लागि चाहिँ विद्यार्थीलाई टाढाका इच्छुक विद्यार्थीलाई ल्याउन हामीले प्रयास गरिरहेका छौँ। र अन्य कुराहरूमा पनि अब यो विभिन्न खाले यो सानातिना समस्याहरू पनि आउँछन्। ती समस्याहरूलाई विद्यालयले आफ्नै स्रोतले समाधान गर्दै गए तापनि केही अलिकति खर्चिलो चाहिँ कुराहरूमा चाहिँ समस्या भइरहेछ। यसलाई चाहिँ हामीले विद्यालय व्यवस्थापनमा चाहिँ राख्दा आएका छौँ। जस्तै अब खानेपानी धेरै विद्यार्थी भएको हुनाले अब नयाँ व्यवस्था अनुसार फिल्ट्रेसनका कुराहरू, त्यसपछि अन्य जस्तो अहिले हरेक दिन एक दुईजना विद्यार्थी बिरामी हुने र एउटा स्वास्थ्य उपचारको कुरो यहाँ प्राथमिक उपचारको तालिम लिएका साथीहरूले चाहिँ शिक्षकहरूले चाहिँ उपचार सामान्य रूपमा गर्नुभएको छ। र अहिले यो सरकारको चाहिँ कार्यक्रममा चाहिँ विद्यालयमा चाहिँ नर्स एउटा पाइलट प्रोग्राम अनुसार नर्स दिने कुराहरूमा पनि केही।
विद्यालयमा मात्रै सीमित रहेको छ र मेरो भनाइ यसमा चाहिँ हाम्रा विद्यालय जो चाहिँ हजारौँ विद्यार्थी क्रस गरेका छन् हैन, दिनहुँ एक दुईजना बिरामी परिरहेको स्थितिमा चाहिँ एउटा स्वास्थ्य उपचारको लागि पनि एउटा हामीलाई चाहिँ नर्सको व्यवस्थापन गर्नु भए राम्रो हुन्थ्यो। अब यी चाहिँ समस्याको रूपमा रहेका छन्।
सरस्वती माध्यमिक विद्यालय 12 कट्ठा क्षेत्रफलमा फैलिएको छ।
आमाले हामीलाई यति ठुलो चाहिँ गर्ने कष्ट गरेर हुर्काउनु भयो, बढाउनु भयो। त्यसै गरेर चाहिँ हामीले पनि के भने जसरी आमालाई हामी खुसी पार्न चाहन्छौँ त्यसै गरी नै हामीले पनि जन्मभूमिलाई पनि त्यति नै खुसी पार्नुपर्छ। किनभने जन्मदिनले हामीलाई नाम दिएको छ, पहिचान दिएको छ, हैन, हाम्रो चिनारी राख्ने काम गरेको छ।
जस्तो चकीको उस्तै अर्थ दिने के हुन्छ? प्रसिद्धको प्रख्यात, हैन, अनमोल अमूल्य।
सरस्वती माध्यमिक विद्यालयले आफ्नो वार्षिक कार्यतालिका निर्माण गरी सोही अनुरूप शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। विभिन्न समितिहरू गठन गरी वार्षिक कार्य विभाजन गर्ने गरिएको छ। विद्यालयमा सञ्चालित प्लस टूका कार्यक्रमहरूमा विद्यार्थीको आकर्षण बढ्दो रहेको छ।
नमस्कार, मेरो नाम कुमारी बस्नेत हो। म यस सरस्वती स्कुलमा चाहिँ 6 क्लासदेखि पढेको हो। किन अरू स्कुल कलेजहरू पनि धेरै छन् होइन, त्यो स्कुल कलेजहरू अब सबैभन्दा मैले चाहिँ अब सानैदेखि पढेर होला, सायद 6 क्लासदेखि पढेर होला मैले कलेज पनि यहीँ पढेँ। यो कलेजमा स्कुलमा धेरै फ्यासिलिटी छन्, धेरै स्टुडेन्टहरू छन्, टिचरहरू पनि एकदम राम्रो राम्रो धेरै सब्जेक्टहरू पढाउन सक्ने सक्षम योग्यता धेरै भएको टिचरहरू हुनुहुन्छ, उहाँहरूले राम्रो पढाउनुहुन्छ।
मेरो नाम मुकेश दास हो, मेरो घर सिरा हो। म यहाँ म्यानेजमेन्ट पढ्न आएको छु। यहाँको पढाइहरू वातावरणहरू अत्यन्तै राम्रो छ। यहाँको टिचरहरू पनि राम्रै हुनुहुन्छ।
नमस्कार, मेरो नाम अप्सरा खत्री हो। मेरो जन्म खोटाङमा हो। म सानैदेखि विराटनगर बस्दै आएको हो। खोटाङमा स्कुल टाढा भएको कारणले गर्दाखेरि विराटनगर झरेको पढ्नको लागि। यहाँको सरहरू एकदम राम्रो राम्रो हुनुहुन्छ। ट्यालेन्ट धेरै पढ्नु भएको योग्यता एकदम मजाले मिलाएर पढाउनुहुन्छ, नबुझेको पनि सोधेर पढ भन्नुहुन्छ, सिकाइदिन्छु भन्नुहुन्छ। एकदम राम्रो, ट्युसनभन्दा नि राम्रो पढाउनुहुन्छ।
नमस्ते, मेरो नाम निशा दाहाल हो। म चाहिँ यो सरस्वती उच्च माध्यमिक विद्यालयमा कलेज पढ्दैछु। यहाँनिर कलेजमा कमर्स एजुकेसन फ्याकल्टी रहेको छ। यहाँनिर म चाहिँ एजुकेसनमा पढ्छु। अनि मेरो घर चाहिँ कटहरीमा पर्छ। मैले कटहरी पढ्दाखेरि कुन कलेज पढ्नु भनेर साथीहरूसँग धेरै बुझेर साथीहरूले सरस्वती कलेज धेरै राम्रो छ भनेर उनीहरूले भनेको कारणले म यो सरस्वती कलेजमा आएको हुँ।
विद्यालयमा विद्यार्थीहरूलाई सहभागी गराई विभिन्न क्लबहरू गठन गरिएको छ।
नमस्ते, म मुन्ना यादव, मेरो घर विराटनगर 14 मा छ। म श्री सरस्वती माध्यमिकको विद्यालयको बाल क्लबको अध्यक्ष हुँ। यहाँ यस विद्यालयमा हामी धेरै कार्यक्रमहरू पनि गराएको छौँ, मिटिङहरू पनि धेरै गराएको छौँ, सरसफाइको कार्यक्रमहरू पनि गराएको छौँ। अस्ति चिल्ड्रेन डेको बेलामा पनि राम्रै कार्यक्रम गराएको थियौँ र अलिअलि सरसफाइ स्टुडेन्टहरूलाई पनि ध्यान दिनुपर्छ, तर हामीहरू पनि गरिरहेछौँ।
सरस्वती माध्यमिक विद्यालयको सिकाइ उपलब्धि सँगसँगै नतिजा समेत राम्रो रहेको छ।
सिकाइ उपलब्धिका कुराहरू हेर्दा, नतिजाको कुरा हेर्दा अहिले चाहिँ हाम्रो अन्तिम परीक्षा राष्ट्र परीक्षा बोर्डले लिने कुरा हेरिँदो रहेछ, जसमा एसईमा लगभग हाम्रो चाहिँ 100% 100 विद्यार्थी उपस्थित छन् भने हाम्रो 80% चाहिँ सफलता उच्च शिक्षामा पुगेका छन्। त्यसमा पनि ए प्लस ल्याउने सङ्ख्या पनि छन् र समग्रमा हाम्रो नतिजाको स्थिति हेर्दाखेरि चाहिँ फाइनल परीक्षामा राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतका एसई र कक्षा 12 को अन्तिममा पुग्दाखेरिको अवस्थामा 80% भन्दा बढी हामीले चाहिँ सिकाइ उपलब्धि हासिल गरेका छौँ।
Yes, advocated the short times like Anuradha Koirala, who is the founder of Maiti Nepal, and to help.
यो P र S मध्यबिन्दु छ, त्यसैले PS समानान्तर BD र PS equal to half BD कुनै त्रिभुजको दुई भुजाको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर र त्यसको आधा हुन्छ।
विद्यालयमा साइन्स ल्याबको व्यवस्था गरिएको छ।
यो लिक्विड हालेर राखेको हुन्छ हैन। अब यो लिक्विड हाल्दा के हुन्छ भन्दा भित्रपट्टिको जनावर चाहिँ जिन्दा होइन, कुहिँदैन भनेर यो स्पेसिमेनमा यो लिक्विड हालेर राखेको हुन्छ।
बङ्गठा, यसलाई भन्छ नि क्र्याब इङ्ग्लिसमा। यो पनि केमा पर्छ?
आर्थ्रोपोडामा पर्छ है।
विद्यालयको शैक्षिक एवं विविध विषयमा नियमित रूपमा स्टाफ मिटिङ हुने गरेको छ।
विद्यार्थीहरूले कक्षा छाड्ने प्रवृत्तिका विषयमा चाहिँ छलफल गरौँ। केही विद्यार्थीहरू लगभग हाम्रो 1000 जना विद्यार्थीमा 10%ले चाहिँ कक्षा छाड्ने चाहिँ प्रवृत्तिहरू देखिएको छ। त्यसलाई चाहिँ कसरी चाहिँ हामीले त्यो कक्षामा टिकाइराख्ने त्यो विषयमा चाहिँ आज छलफल गरौँ। अरू केही विषयवस्तुहरू थपिन्छ होला यो कक्षा कोठामा विद्यार्थीलाई नियमितता कसरी गराउने भन्ने विषयमा यहाँको सुझावसहित एउटा हामीले प्रतिवेदन तयार गरेर त्यसलाई चाहिँ हामी कार्यान्वयनतिर लान्छौँ होला।
भर्ना भएर पनि विद्यालयमा टिकाइरहन खोज्दा खोज्दै पनि उनीहरूको बाध्यता, सरकारको नीतिको उदासीनताका कारणबाट यी यावत समस्याहरू देखिरहेको जस्तो मलाई लाग्दछ।
हामीले विशेष रूपमा उनीहरूलाई अझ बढी हैन के अरे सम्झाउन सक्यो भने जहाँसम्म मलाई लाग्छ यो समस्या केही हदसम्म, पुरै त नभनौँ वा सम्पूर्ण नभनौँ, केही हदसम्म सुल्झन सक्छ होला।
एउटा परिवार, एउटा समाज, मुलुकलाई नै रूपान्तरण गर्ने विषयवस्तु भएको हुनाले विद्यार्थीलाई पढाइ र सिकाइमा केन्द्रित हुने कुराहरूमा यहाँहरूको जुन चाहिँ सुझावहरू चाहिँ बुँदागत रूपमा यहाँ टिपोट भएर त्यो एउटा प्रतिवेदनको रूपमा आउँछ र यसलाई चाहिँ हामीले त्यो प्रतिवेदनमा उल्लेख भएका बुँदाहरूलाई चाहिँ हामी कार्यान्वयनतर्फ जान्छौँ।
विद्यालयमा विभिन्न आचार संहिता लागू गरिएको छ। विद्यालयले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत अतिरिक्त क्रियाकलापहरूलाई प्राथमिकतामा राखेको छ।
वार्षिक रूपमा 15 दिनमा 2 सप्ताहको एक दिन शुक्रबार पारेर हामीले चाहिँ एउटा अतिरिक्त क्रियाकलाप सञ्चालन गरेको छौँ। हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत नै त्यो राखेका छौँ। कहिले हामीले चाहिँ हाजिर जवाफ प्रतियोगिता, एउटा बौद्धिक कार्यक्रम, कहिले स्पोर्ट्सहरू र यहाँ फिल्ड नपुगेकोले अन्यत्र पनि लगेर चाहिँ हामीले चाहिँ खेलाउने कामहरू भइरहेछ। र वार्षिक कार्यक्रम अन्तर्गत हामीले साप्ताहिक रूपमा चाहिँ सेसनको अन्तिमतिर, पठन पाठनको सेसनको अन्तिमतिर पनि हामीले चाहिँ त्यो कार्यक्रम गर्ने गरेका छौँ र वार्षिक उत्सवमा चाहिँ ती खालका विद्यार्थीलाई प्रोत्साहन स्वरूप चाहिँ पुरस्कृत पनि गर्ने गरेका छ। र यो विद्यालय स्तरीय अन्तर विद्यालय प्रतियोगिता, राष्ट्रपति रनिङ सिल आदि यस्ता कार्यक्रममा पनि हाम्रो सहभागिता छ।
सरस्वती माध्यमिक विद्यालयमा कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ।
आज हाम्रो पहिलो दिन हो। म आज विद्यार्थी भाइ बहिनीहरूलाई कम्प्युटर सबैभन्दा पहिला कसरी खोल्ने, कम्प्युटरलाई कसरी एक्सनमा ल्याउने भन्ने कुरादेखि स्टार्ट गर्छु।
विभिन्न समितिहरू निर्माण गरी विद्यालयको भौतिक पूर्वाधार निर्माण गरिएको छ भने सरस्वती स्कुल पढ्ने पूर्व विद्यार्थीको समूहले सरस्वती माताको मन्दिर निर्माण गरिदिएको छ। सरस्वती माध्यमिक विद्यालयमा रिडिङ रुम सहितको पुस्तकालय रहेको छ। सरस्वती माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फको कार्यक्रम अगाडि बढाई विज्ञान संकायको विषयलाई समेत समावेश गर्ने योजना रहेको बताउनुहुन्छ विद्यालयका प्रधानाध्यापक योगेन्द्र बहादुर कार्की।
विद्यार्थीको पढाइको विषय भन्दा पनि बढी हामी एउटा सिकाइ अथवा उनीहरूलाई चाहिँ एउटा सिकाइतिर चाहिँ बढी चाहिँ ध्यान केन्द्रित गर्न खोजिरहेका छौँ। यसमा चाहिँ विशेष अहिलेको समय सापेक्ष प्राविधिक विषयको कुराहरू पनि रहेको छ। अहिले सिटिइभिटी अन्तर्गतका विभिन्न विषयहरू चाहिँ हाम्रा विद्यालय क्षेत्रहरूमा चाहिँ कार्यक्रम दिइरहेको हुनाले यस विद्यालयले पनि सिटिइभिटी कार्यक्रम अन्तर्गत विभिन्न किसिमका प्राविधिक विषयहरू ल्याउने योजनाहरू राखेका छ र यहाँ भएका कार्यक्रमदेखि बाहेक अन्य कार्यक्रमहरू पनि जस्तो साइन्सका कार्यक्रमहरू र स्नातक कार्यक्रमहरू पनि पढाइका कार्यक्रमहरू पनि ल्याउने योजना राखिरहेका छ।
विराटनगरको मुख्य व्यापारिक केन्द्र रामजानकी पथमा रहेको सरस्वती माध्यमिक विद्यालय विराटनगरको ऐतिहासिक विद्यालयको रूपमा रहेको छ। प्राविधिक धारका कार्यक्रमहरू सञ्चालनको लागि आवश्यक पूर्वाधार निर्माण गरी सरोकारवालाले विद्यालयलाई साधारण धार सँगसँगै प्राविधिक धारलाई अगाडि बढाउनु जरुरी छ। विद्यालयका संस्थापक एवं जग्गादाताहरूको शिक्षाप्रतिको चाहना एवं ससाना नानीहरूको उज्जवल भविष्यलाई साकार पार्न क्रमशः सुधार उन्मुख भइरहेको सरस्वती माध्यमिक विद्यालय विराटनगरलाई कार्यक्रम प्रमोसनको शुभकामना। तपाईंलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई ntvpromotionmedia@gmail मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ हामीलाई 9851051802 मा समेत सिधा सम्पर्क राख्न सक्नुहुनेछ। क्यामेरामा सहयोग गर्नुहुने सन्तोष भट्टराई लगायत सम्पूर्ण प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। हवस् त, नमस्ते।